नमस्ते, गुड इभिनिङ अनि छ्याजलो सम्पूर्णमा। आज चाहिँ हाम्रो चाहिँ यो जाडो महिनाभरि बल्ल आज पानी परेको कारणले गर्दाखेरि एकदम जाडो भइरहेको छ। त्यो जाडो भएको कारणले गर्दाखेरि हामीले चाहिँ आज घरमा मुकबाङ गरेर खाऊँ न त भनेर अब ढेँडो सेडो बनाएछौँ होइन। त्यस कारणले ल त आज हाम्रो मुकबाङ यही हुनेछ होइन। ल आज हाम्रो खानामा ढेँडो छ, भात छ, हाम्रो यो माछा छ, साग छ, चटनी छ, यहाँ लेसको मासु छ, दाल छ र खुर्सानी छ, चटनी छ होइन।
साग छ,
ल लगाइ अब सुरु गरौँ है त।
लेसको अन्डाको घर छ।
ल चेयर्स।
चियर्स।
रेड चिकन है साथीहरू।
अन्डा घर माछा।
यो चाहिँ माछा है, ब्रुनाईको माछा।
ट्याक।
छिटो छिटो खाऊ न भाइ,
खाँदैछु।
सेलायो भने त मिठो हुँदैन नि त।
छिटो खाऊ न दोस्त। मेरो त ढेँडो भ्याइसक्यो। अब भात स्टार्ट गर्नु त।
तिम्रो ढेँडो थोरै थियो नि त यार बाबु यार।
अन्डा अन्डा।
भात खाऊ दोस्त, भात।
ल।
भात त बनाएको। खुर्सानी चाहिँ अलिक पिरो रहेछ है।
खै।
मेरो चाहिँ सक्यो है। हुन्छ अब गाइज, यति भन्दैमा हाम्रो मुकबाङ साथै हाम्रो भात ढेँडो आजको भेराइटीहरू सबै सकिसकेको छ।
फेरि पनि नयाँ भ्लगको साथमा हजुरहरू समक्ष आउने नै छौँ होइन।
आउने नै छ हो।
त्यसको लागि हामीलाई सपोर्ट गर्नुहोला, माया गर्नुहोला, like, subscribe and share गर्नुहोला।
like, subscribe, share गरिदिनु होला।
यति भन्दै आजको भ्लग यही अन्त्य गर्न चाहन्छौँ।
आजको भ्लग यही अन्त्य हुन्छ।
धन्यवाद।